प्रतिनिधि सभाको उपसभामुखको लागि आज निर्वाचन हुँदैछ। बिहिबार उपसभामुख पदमा उम्मेदवारी दर्ताको लागि तोकिएको समयमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उम्मेदवारी दर्ता भएकाले आज प्रतिनिधि सभामा मतदान मार्फत चयन प्रक्रिया अघि बढ्ने भएको हो। राप्रपाकी लामाको प्रस्तावकमा ज्ञानबहादुर शाही र समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहेका छन्। यता रासोपाको समर्थनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारीको उपसभामुखमा उम्मेदवारी दर्ता गराएकी छन्। उनको प्रस्तावकमा आर्यन राई र समर्थकमा अशोक कुमार चौधरी र अम्बिका देवी संग्रौला रहेका छन्। रासोपाले समर्थन जनाएसँगै उपसभामुखमा रुबी कुमारी निर्वाचित हुने निश्चित भएको छ। रुबी कुमारीलाई कंग्रेस, नेकपा लगायतका प्रतिपक्षी दलको समेत समर्थन हुने जनाइएको छ। सभामुखमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद अर्याल निर्वाचित भइसकेका छन्। संवैधानिक व्यवस्था अनुसार अब रासोपा बाहेकका अन्य दलबाट उपसभामुख चयन हुनेछ। सभामुख पुरुष निर्वाचित भइसकेकाले उपसभामुखको उम्मेद्वार अनिवार्य रूपमा महिला नै हुनुपर्नेछ। संविधानले सभामुख र उपसभामुख फरक राजनैतिक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरेको छ। संवैधानिक परिषदमा समेत पदेन सदस्य रहने उपसभामुख पदलाई रणनीतिक जोड घटाउका साथ पनि हेरिएको छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचनपछि पहिलो अधिवेशनको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख उपसभामुख चयन हुनुपर्नेछ। उक्त समयसीमा अनुसार वैशाख 3 गतेभित्र उपसभामुख चयन हुनुपर्नेछ। उपसभामुख चयन र पहिलो अधिवेशनको बैठकलाई राष्ट्रपतिले सम्बोधन गरेसँगै चालु अधिवेशन अन्त्यको तयारी समेत गरिएको छ। निर्वाचन पछिको पहिलो अधिवेशनमा राष्ट्रपतिले सम्बोधन गर्ने अभ्यास छ।